के पो भन्छ, "It is better to wear a slipper rather than carpeting the whole world" के भन्छ यस्तो। हेर्नुहोस्, कस्तो राम्रो बनाएछ। यस प्रकार हामी के देख्छौँ भने परिवर्तन हुनुपर्ने चाहिँ हामी हो। हामी परिवर्तन भयौँ भने हामीले अरूलाई परिवर्तन गर्न सक्छौँ। हामी आफै परिवर्तन भएन भने त कहाँबाट परिवर्तन गर्न सक्छौँ र? यदि हामी घरको मुली हौँ, अहिले नै पनि हामी पाँचजना चाहिँ यहाँ छौँ, घरको मुली हौँ र हामीमा चाहिँ परिवर्तन भएको छ, हाम्रो बानी व्यवहार, स्वरूपमा, स्वभावमा, हाम्रो विचारमा, हाम्रो शुद्धतामा परिवर्तन भएको छ भने हाम्रो परिवार राम्रो हुन्छ कि हुँदैन? टाढा नजाउँ, अहिले पहिले हाम्रो परिवार मात्रै कुरा गरौँ, हुन्छ?
विकासानन्दले भन्छ नि, सुरु आफैबाट गर्नुहोस्। संसार बदल्नु छ भनेदेखि पहिलो चाहिँ आफू बदलिनु पर्यो।
हो। यस प्रकार हेर्नुहोस्, म किताब पढ्दाखेरि चाहिँ जहिले पनि रातो, हरियो, कालो यो किन गरेको भन्दाखेरि म सर्र हेर्दाखेरि चाहिँ पत्ता लगाउँ कि यो कहाँ कहाँ के के छ, त्यही मात्रै दोहोऱ्याउँछु म। प्रत्येक महिना यी किताबहरू दोहोऱ्याउँछु। एकपल्ट सर्र हेर्छु, त्यो एकपल्ट सर्र यति तिनवटा किताब हेर्नको लागि मलाई एक डेढ घन्टामा पुगिहाल्छ, किनभने यसको मेन पोइन्ट त मैले अन्डरलाइन गरेर राखिरहेको छु नि। यी रातोहरूबाट जुनलाई हाइलाइट गरेको छ, यो त पढ्छु पढ्छु, यो हाइलाइट गरेकोलाई त। त्यसैले पढ्ने तरिका पनि यी कुराहरू हुन्। मलाई लाग्छ मोटिभेसनको लागि यो तिनवटा किताब, किताब त धेरै छन् अघि। अर्को चाहिँ शिखर पर मिलेंगे भन्ने छ एउटा, अनि बडा सोच का बडा जादु भन्ने किताब छ, अनि अर्को चाहिँ How to Win Friends and Influence People भनेर डेल कार्नेगीको छ। यी सबै किताबहरू मसँग छन्। मैले आफ्नो भाषालाई, मेरो के अरे उसलाई, ट्रेनिङलाई चाहिँ परिष्कृत त्यत्तिकै चाहिँ गरेको छैन। मैले धेरै नै मेहनत गरेको छु। धेरै किताब पढ्छु म, अहिले पनि म पढिरहन्छु। अहिले पनि।
वेद चाहिँ पढ्नुहुन्छ कि पढ्नुहुन्न?
वेदमा के छ भन्ने एउटा किताब छ, त्यो पनि पढेको छु।
पढ्नु भएको छ?
पढेको छु है। अनि
वेदले पनि भन्छ नि त, सम्पूर्ण मान्छेहरूलाई ब्रह्म देख्यो भने कसैले पनि हत्या गर्दैन।
हो।
त्यस्ता कुराहरू
त्यही त। अनि
म मात्रै होइन, भगवान् मात्रै होइन, सबै भगवान् हो। ब्रह्म देख्यो भने अर्को ब्रह्मलाई त हत्या गरेर जाँदैन कसैले, ब्रह्मै देख्यो भने भनेर।
अनि यहाँ के अरे, म क्याम्पसमा पढाउँदा पढाउँदै विजयपुर स्कुलमा पनि पढाउँथेँ। जुन बेला विजयपुर स्कुल एकदम हाइलाइटेड थियो, 48देखि 55-56सम्ममा 8 वर्ष पढाएँ अघि। त्यो बिचमा चाहिँ एउटा साई फाउन्डेसनले चाहिँ एउटा बेङ्गलोरमै पुट्टपर्तीमा जुन ठाउँमा साईको छ, यो सत्य साईवाला, त्यसको चाहिँ एउटा टिचिङको एउटा ट्रेनिङ राख्यो, 7 दिनको। 7 दिनको ट्रेनिङ राख्यो। अनि ल को को जाने, यति पैसा लाग्छ भन्ने खालको कुरा भयो। म जान्छु भनेर मैले भनेँ विजयपुर स्कुलबाट। अनि म जान्छु भनेपछि अरू साथीहरू तिन चारजना गए, जाने भयो। अनि अब टिचर त थिएन, मेरो श्रीमती पनि जान्छु कि जान्छु भन्न थाल्यो। ए बाबा, यो टिचर होला भन्दाखेरि, ए बाबा, म तपाईँसँग क्याम्पसमा छँदैछु नि, म पनि त टिचरै हो नि त भनेर भने मानेनन्। अनि जाउँ भनेर लग्यौँ, अघि लग्यौँ। अनि त्यहाँ एक किसिमको भयो। अनि साई समितिमा गइसके पछाडि ओहो, साईवाला चाहिँ यस्तो रहेछन्, कसो रहेछन् भनेर महसुस भयो। होइन, शिरडी साई जान पाए हुन्थ्यो नि हौ, शिरडी साई पनि भन्ने सोचेँ मैले। सत्य साईमा त आइसकेँ, शिरडी साई त महाराष्ट्रमा छ, यो त कहाँ तल कर्नाटकमा छ, साउथमा छ नि त्यो त, बेङ्गलोरबाट जानुपर्छ अनन्तपुर जिल्लामा। अनि सत्य शिरडी साईमा पनि जान पाए हुन्थ्यो। यो सत्य साई भनेको चाहिँ त्यो झ्याप्लेवाला हो, शिरडी साई भनेको चाहिँ यसै बस्छ नि, त्यहाँ पनि जान पाए हुन्थ्यो भन्ने मनमा आइरह्यो। त्यहाँ बसुन्जेलसम्म त्यो मनमा आइरह्यो। सबकन्सियस माइन्ड कहाँ गयो?
कस्तो सरले शिरडी साई भनेको र सत्य साईको फरक छ।
फरक हो।
सत्य साई भनेको चाहिँ यो उसमा पुट्टपर्तीमा कर्नाटकमा भएको हो।
नै फरक हो।
शिरडी साई चाहिँ शिरडी भन्ने ठाउँमा उसमा छ, महाराष्ट्रमा छ। अनि शिरडी साईमा जान खालि त्यो त्यहाँ बसुन्जेलसम्म मलाई त्यो भावना आयो। अब कहाँबाट कहाँबाट म यो तपाईँलाई किन जोडेँ भने मैले त्यो जान पाए हुन्थ्यो भन्ने मात्रै मनमा राखिरहेको थियो। सुत्ने बेला पनि त्यहाँ आउँथ्यो, बिहान उठ्ने बेला पनि त्यहाँ आउँथ्यो, के भयो कसो भयो। त्यो म 98मा त्यो त्यहाँ गएको थिएँ बेङ्गलोरमा कि 7 दिनको प्रोग्राम, अरू 7-8 दिन 10 दिन यसरी बेङ्गलोर सेङ्गलोर मैसुरहरू घुमेर आयौँ। अनि अर्को वर्ष 99मा त म जान पाएँ फेरि। जुन बेला म पुनामा थिएँ, मैले भने नि म ग्रुप लिडर थिएँ। ग्रुप लिडर हुँदाखेरि ल साइट सिनको लागि जाने भन्ने खालको कुराहरू पनि प्रोग्राम पनि राखेको थियो। राखेको थियो भन्दाखेरि अब मसँग डिल गर्थ्यो, 20 जनाको ग्रुपको लिडर म थिएँ, मसँग डिल गर्थ्यो उनीहरूले। मसँग डिल गर्दाखेरि अनि मलाई त त्यो झलसिया शिरडी साई जाने भनेको त्यहाँबाट 200 किलोमिटर जस्तो टाढा थियो, लग्यो हामीलाई।
शिरडी साई दर्शन गरेर ल्यायो। मैले यो तपाईँलाई किन भनेको भने सबकन्सियस माइन्डको कुरा मेरो सायद सबकन्सियस माइन्डमा गएको थियो होला, तर मैले डिपली भनेको थिइनँ है। खालि मेरो सोचाइ चाहिँ आइरहेको थियो शिरडी साई पनि जान पाए हुन्थ्यो नि, सत्य साई त गइहाल्ने, शिरडी साई पनि जान पाए हुन्थ्यो नि भन्ने खालको आएको थियो। अनि अलिक पछाडि ओम शान्तिवाला मधुबन पनि गइयो। शिरडी साई त कहाँ छ भन्ने पनि थाहा थिएन मलाई, पछाडि मात्रै थाहा भयो, किनभने नेट थिएन त्यति बेला, नेट आइसकेको थिएन।
सबभन्दा संसारमा धेरै छिटो उड्ने रेल भनेको मन हो नि त है। मन अमेरिका पुग्छ अहिले।
ए बाबा, टाढा जानै पर्दैन नि। तपाईँ एउटा सानो म तपाईँलाई भन्छु, 6 बजेको तपाईँको बस छ अथवा केही छ, मैले बिहानै 5 बजी उठेन भने त म जानै पाउँदैन भन्दाखेरि तपाईँ 4:45 बजी उठ्नुहुन्छ, टाढा किन जानुहुन्छ? भुसुक्क निदान्छु भने राति सोचेर मैले 6 बजी त पुग्नै पर्ने जस्तो, जसरी पनि मैले 5 बजी उठेर तयार भएन भने त म पुग्दिनँ भनेर सोचेको छ भने 4:45 बजी होइन 4:45 बजी उठ्छ, एलार्म लाउनै पर्दैन। ल, एलार्म 5 बजीको लगाएको छ भने पर्दैन। केले उठायो त यो, केले उठायो भन्नु न। ल, टाढा जानै पर्दैन नि हामीलाई। सबकन्सियस माइन्डले हामीलाई बारम्बार यहाँ दिमागमा गएर हतौडाले हान्यो क्या, बिहान चाँडै उठ्छ है, 5 बजीभन्दा अगाडि तैँले उठ्नुपर्छ भनेर उठाइदियो हामीलाई, होइन र?
त्यो त घन्टै पछि बिर्साउँछ नि मान्छेले।
यसबाट के देखिन्छ भने हाम्रो दिमागले हामी भने अनुसारले काम गर्छ, हाम्रो दिमागले हामी भने अनुसारले काम गर्छ। म बारम्बार यो दृष्टिकोणको कुरा किन भन्दैछु,